जिउँदै अवस्थामा मारेको हो, जिउँदै अवस्थामा मारेको हो त्यो।
यो चाहिँ पीडित परिवारले हदैसम्मको न्याय पाउनुपर्छ र जसले चाहिँ यति जघन्य आपराधिक घटना घटाए उसले हदैसम्मको कानुनी कठघरामा ल्याउनुपर्छ।
भारी बोकेर आएको, हिँडिरहेको मान्छे अब पुर्यो रे भने सुनेपछि हामी दौडेर गएको।
तपाईहरुलाई कसले जानकारी दियो?
हजुर,
पुरिएको जानकारी कसले दियो?
अब खै अब गाउँघरमा त अब त्यो त यसै भन्न सकिन्न, हल्ला चलेर गएको हामी।
हो हल्ला चल्यो र दौडिनुभयो।
खोतलेर हेर्दा त्यो चाहिँ पुरिएको अवस्थामा देखियो र त्यो घटनाले के भन्छ भने त्यो माटो आफै झरेर, त्यो चाहिँ मान्छे लडेर अनि आफै माटो झरेर त्यो पुरिएको चाहिँ होइन।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी लगायत विभिन्न मिडियाहरूबाट कार्यक्रम आज जनगुनासो। विशेष गरी त्रिपुरा सुन्दरी गाउँपालिकामा हामी आएका छौँ। यहाँ तपाईले हेरिसक्नु भएको छ, यसभन्दा अगाडि विभिन्न सञ्चार माध्यमबाट 45 वर्षीय कुमालको डोजर चालकले हत्या गरेको गुनासो आइरहेपछि हामी यो ठाउँमा आएका हौँ। साथै गाउँपालिकाको उपाध्यक्ष जो हुनुहुन्छ उहाँसँग प्रष्ट कुराकानी गर्छौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो देवी पाण्डे बुर्लाकोटी, म त्रिपुरा सुन्दरी गाउँपालिकाको उपाध्यक्ष र गाउँपालिका राष्ट्रिय महासङ्घको केन्द्रीय सचिव पनि हो।
हजुर, जस्तो 45 वर्षीय कुमालको चालकले हैन सुनियोजित तरिकाले हत्या गरेको हो भन्ने धेरै सञ्चार माध्यमबाट पनि आएका छन् र धेरै स्थानीयको आक्रोशका साथै हैन डोजर जलाउने काम पनि भयो।
हजुर हजुर हजुर
तपाईँ त्यो घटनास्थलमै हुनुहुन्थ्यो, यथार्थ तपाईँले देख्नुभयो होला, के भन्नुहुन्छ?
हजुर, म 17 गते बिहान 6 बजे नै म गाउँपालिकाको विभिन्न वाडामा मेरो अनुगमनको टोलीसहित अनुगमनमा थिएँ र घटना घटेको लगभग 2 घन्टा पछाडि मैले थाहा पाएँ।
हजुर,
मैले थाहा पाएको चाहिँ 2 बजीतिर थाहा पाएँ। त्यति बेला म वाडा नम्बर 4मा थिएँ, जुन यहाँबाट सवारी साधनमा जाँदा 1.5 घन्टाको बाटो हो। त्यस पछाडि अनुगमन स्थगित गरेर म सिधै घटनास्थलमा आएँ। त्यहाँसम्म आइपुग्दा जुन पुरिएको लास चाहिँ खोतलेर मान्छे चिनिसके पछाडि राखिसकेको अवस्थामा थियो र धेरै स्थानीय बासिन्दाहरूको उपस्थिति थियो, सुरक्षाकर्मी साथीहरूको पनि ठुलो उपस्थिति थियो, जिल्लाबाट पनि आइसक्नु भएको थियो सुरक्षाकर्मी साथीहरू र त्यहाँ ठुलो भिडभाडको उपस्थिति भयो। र जुन लासको प्रकृति त्यहाँ देखिरहेको थियो त्यो खनिसकेको अवस्थामा मैले देख्दा उहाँ चाहिँ घोप्टो अवस्थामा हुनुहुन्थ्यो, दुईटा खुट्टा चाहिँ पुरिरहेको अवस्थामा थियो जुन घटनास्थलमा म पुग्दा, र उहाँको कम्मरभन्दा माथिको भाग चाहिँ देखिएको अवस्थामा थियो।
तपाईँ तत्काल पुग्दाखेरि सुरक्षाकर्मी लगायत विभिन्न स्थानीय सरकारका विशिष्ट व्यक्तिहरू त्यहाँ पुगेको अवस्था हो।
हजुर, दुईजना वाडा अध्यक्ष हुनुहुन्थ्यो, वार्ड नम्बर 1 र 2 को वाडा अध्यक्षहरू त्यहाँ हुनुहुन्थ्यो। त्यस पछाडि म पुगेँ, गाउँपालिकाको अध्यक्ष हुनुहुन्थेन, काम विशेषले चितवन जानुभएको थियो, बेलुका 4-5 बजीतिर आइपुग्नु भयो। अरू जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, यही 1 र 2 नम्बर वार्डको वाडा अध्यक्ष सदस्यहरू, म थिएँ, यहाँको इलाका प्रहरीको साथीहरू हुनुहुन्थ्यो, जिल्लाबाट आउनुभएको सुरक्षाकर्मी साथीहरू र ठुलो सङ्ख्यामा स्थानीयको सहभागिता थियो।
भनेपछि सम्पूर्ण स्थानीयहरू एकै ठाउँमा जम्मा भएको अवस्था हो।
हजुर हजुर, एकै ठाउँमा।
र तत्काल तपाईँ जाँदाको अवस्था हैन के थियो?
हजुर हजुर,
डोजर जलाइसकेको अवस्था थियो या तपाईँ गइसकेपछि त्यो घटना घट्यो?
डोजर जलेको थिएन।
हजुर,
त्यस पछाडि मासहरू ठुलो सङ्ख्यामा जम्मा हुने क्रम सुरु भयो र त्यस पछाडि प्रहरीहरूसँग अब अपराधी समाउनु पर्यो, पत्ता लगाउनु पर्यो भनेर पीडितको परिवार प्लस अरू स्थानीय बासिन्दाहरूको चर्को नारा लगाइरहेको थियो र यो चाहिँ हाम्रो अनुसन्धानको काम सुरु हुन्छ, हामी खोज्ने क्रममा छौँ भन्ने जुन एउटा उत्तरहरू आइरहेको थियो प्रशासनबाट पनि, हामी जनप्रतिनिधि पनि त्यहाँ थियौँ। अब घटना हुने बित्तिकै भागिसकेको छ, खोज्ने क्रम जारी छ भनेर हामीले भनिसके पछाडि उहाँहरू चाहिँ धेरै आक्रोशमा आउनुभयो र हामीले त्यसलाई नियन्त्रण गर्ने ठुलो प्रयास गऱ्यौँ। यो डोजरमा आगजानी गर्नु हुँदैन, अब यो घटना घटिसक्यो, घटना चाहिँ घटिसके पछाडि हामी समाधानतिर लाग्नुपर्छ। अब यो चाहिँ मेसिनरी चिजहरूलाई आगजानी गरेर अरू चाहिँ पूर्वाधार निर्माणका चिजहरूलाई आगजानी गरेर फाइदा हुँदैन, नगरौँ भन्दा हामीले त्यो भिडलाई चाहिँ नियन्त्रण गर्न सकेनौँ। सुरक्षाकर्मी साथीहरूले पनि सक्नु भएन र आगजानी भयो।
यो कतिजनाको भनाइअनुसार हैन, सुनियोजित तरिकाले डोजर चालकले नै पुरेको हो, यो प्लानिङ हो भन्ने कुरा छ।
हजुर,
अब तपाईँ स्थानीय सरकार, तपाईँ अभिभावक पनि हैन, के भन्नुहुन्छ यो विषयमा?
होइन, यो त अब पूर्ण रूपमा अनुसन्धानले देखाउने पाटो पनि रह्यो। घटनाको प्रकृति हेर्दा र घटना दुर्घटनाहरू हुन्छन् होइन। घटना भइसके पछाडि होला, अब अन्जानमा झुकेर लाग्यो होला, त्यहाँ चाहिँ अलिकति लाइन्सम्यानहरूको व्यवस्था नभएको नदेखिएको हामीले धेरै पटक भने, म आफैले पनि भने, कमसेकम कन्स्ट्रक्सन गर्ने निर्माण कम्पनीहरू जसले ठेक्का गर्नुभएको छ, यो चाहिँ ठुलो बाटो छ, लगभग हाम्रो यो हाइवे हो, गोर्खासम्मको गाडीहरू धेरै मालवाहक गाडी, यात्रुवाहक गाडीहरू आउँछ। तल चाहिँ बोर्ड राख्नुहोस्, लाइन्सम्यानहरू राख्नुहोस्, सङ्केत गर्ने चाहिँ विभिन्न त्यो बाटो बन्द भएका कुराहरू अलिकति धेरै खनेको पिरियडमा वैकल्पिक बाटो पनि छ हाम्रो, त्यसलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ, भोलि यसले दुर्घटना निप्ट्याउन सक्छ भन्ने कुरा मैले पनि बारम्बार भनेको थिएँ। त्यस पछाडि ती घटनाहरू जुन भएको त्यो प्रकृतिलाई हेर्दाखेरि जस्तो के देखिन्छ भने त्यो सरस्वती कुमाल जुन बहिनी हुनुहुन्छ उहाँ चाहिँ घाँस काटेर गएको देखिन्छ र उहाँको घर जाने बाटो चाहिँ एउटा दाहिनेपट्टि एउटा त्यो चाहिँ देब्रेपट्टि भयो। त्यो दाहिनेपट्टिको बाटोमा चाहिँ रुखहरू नभएको, धेरै घाम चर्केको 11-12 बजेको टाइम र त्यतापट्टि चाहिँ पानीको स्रोत नि भए, शीतल पनि भए, त्यताबाट पनि बाटो भएको कारणले गर्दा त्यहाँ त्यो जेसिबी चलाइरहेको पट्टिबाट उहाँ जानुभयो जस्तो लाग्छ हामीलाई चाहिँ। र त्यहाँ जाँदा जुन अपरेटरले चाहिँ काम गरिरहनु भयो र त्यो काम गरेको अवस्थामा उहाँले ध्यान पुर्याउनु भएन, हेर्नु भएन, त्यो हेर्ने मान्छे पनि रहन्छ त्यहाँ। अब लाग्यो, लागिसके पछाडि अब के भयो, उहाँको मृत्यु भए पनि हुनसक्छ, मृत्यु नभए पनि हुनसक्छ। अब त्यो घाइते अब ठक्कर दिँदैमा मरिहाल्छ भन्ने पनि छैन। उहाँ चाहिँ घाइते अवस्थामा नै भएको अवस्थामा नै त्यो घटना घटाइयो भन्ने धेरै कुराहरू आएको छ। र त्यहाँको प्रकृतिलाई हेर्दा पनि जस्तो त्यहाँ पहिरो भन्ने कुरा गरिएको छ, त्यो पहिरो होइन, त्यो कान्लो हो, सामान्य गाईबस्तु उक्लने ओर्लने कान्लो हो। र त्यहाँ चाहिँ नयाँ माटोहरू पनि तत्कालै त्यो दिन चाहिँ खसालेको अवस्था रहेनछ। पहिला चाहिँ 1-2 दिन अगाडि खसालेको माटोहरू कुल्चेर अलि बसिसकेको अवस्था थियो। अनि त्यस पछाडि त्यहाँ हेर्दा चाहिँ के छ भने त्यो माथिल्लो डिलमा चाहिँ अलिकति अग्लो ढिस्को, त्यो ढिस्कोलाई 2-4 बकेट माटो झिकेको देखिन्छ त्यो ढिस्कोमा। अनि त्यस पछाडि तल ढल छ, त्यो ढलमा चाहिँ नयाँ माटो देखिन्छ, त्यो माथिबाट तत्कालै खनेर घोप्ट्याएको माटो देखिन्छ। र माथिल्लो डिलमा जुन प्रकृति र आकारका ढुङ्गाहरू छन्, तिनवटा ढुङ्गा चाहिँ त्यहाँ त्यो चेपेको ढुङ्गाहरू माथिल्लो डिलको देखिन्छ। त्यसले गर्दा उहाँ ठक्कर लागेर डिलमा लडेको हुन सक्नुहुन्छ, त्यति बेला घाइते हुनुभयो होला। र पछि त्यसलाई तल ढलमा झारेर त्यो चाहिँ त्यो पहिरोले पुरिएको होइन, पूर्ण चाहिँ पुरेकै हो त्यो। जो किनभने शरीरको चोटपटक हेर्दा पनि के हुन्छ भने जेसिबीले लगाइसकेपछि कि धेरै पटक लागेको हुनुपर्छ। एक पटक लाग्दा कस्तो हुन्छ भने जुन ठाउँमा लाग्यो त्यो ठाउँमा चोटपटक हुन्छ, शरीरभरि लगभग उहाँको कम्मरभन्दा माथि चाहिँ अलिकति धेरै घाउहरू देखिएको छ र त्यो पातापट्टि चाहिँ अलिकति पाता छुट्टी नै सकेको, अलिकति तानिदियो भने आउने जस्तो अवस्थामा। अनि त्यो चाहिँ घाउहरू छिया छिया परेको घाउहरू त्यो चाहिँ कस्तो हुन्छ देखिया छ भने अब त्यो अनुसन्धानले आधिकारिक कुरा ल्याउला, हामीले चाहिँ खाली आँखाले हेर्दा र हामीले अनुमान गर्दा त्यो चाहिँ त्यो जेसिबीको जुन बकेटको त्यो दाँतले हिर्काएको जस्तो त्यो मासुहरू चाहिँ छिया छिया परेको त्यस्तो घाउहरू चाहिँ देखिएको कारणले गर्दा त्यो चाहिँ नियतिवश नै मान्छेलाई खसालेर पुरेको हो कि भन्ने आशंका हामीलाई लाग्छ। त्यो अनुसन्धानको पाटो आधिकारिक आफ्नो ठाउँमा होला होइन। त्यहाँ चाहिँ अब घटना प्राकृतिक मुचुल्का उठाएको छ, घटना विवरण मुचुल्का उठाइएको छ र त्यहाँ चाहिँ ती काम गर्ने कामदारहरूले पनि अब उहाँहरूले कुन हिसाबले भन्नुभयो, पछि एकजना उहाँकै जेठानी पर्ने मान्छे आइसके पछाडि यहाँ मान्छे मारेर पुर्या भन्छ, खाल्टोमा कहाँनिर होला भनेर उहाँहरूकै कुरा उनीहरू एक आपसमा गरिरहेको अवस्थामा के भन्नुभयो तपाईँहरूले भन्दा नि मान्छे पुरेर मारेर पुरेर पनि यहाँ गइसकेछ, भागिसकेछ अपरेटर, यो चाहिँ नम्बर प्लेटको पनि लिएर गएछ, अहिले फोन सम्पर्कमा पनि छैन, गाडेर गयो गाडेर गयो, मान्छे गाड्यो भन्यो। हामीले पनि त्यो बसमा आउने मान्छेले भने सुने देखेनौँ, कता होला कता होला भन्ने जुन सेन्सहरू देखियो।
दर्शकबिन, हामी 45 वर्षीय मृतक सरस्वती कुमालको विषयलाई लिएर निरन्तर कुराकानीकै क्रममा छौँ। साथै आज मृतककी माइजू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
फुलमाया कुमाल।
फुलमाया कुमाल है। जस्तो धेरैजनाको भनाइ, वडा अध्यक्षको भनाइ निकै दुखदमय थियो।
भनेर धेरैजनाले भन्नुभयो।
हजुर।
तपाईँले बुझ्दा वडा अध्यक्षले के भन्नुभयो? गैर जिम्मेवार कुरा गर्नुभएकै हो?
खोइ त्यो त मैले त सुनाइ छैन मेरो कानमा त हजुर छैन।
छैन। उहाँले त अपाङ्ग थियो, पहिरोबाट पुरिएर आफै मृत्यु भयो भनेर प्रष्ट कागजमा आफैले सही छाप गर्नुभयो अरे भन्ने कुरा आयो। यो कुरा कतिको सत्य हो?
त्यो एउटा कुरा भनिदिन्छु हजुर, ऊ अपाङ्ग त हो, अपाङ्ग त एउटा खुट्टा अपाङ्ग हो, हामी होइन भन्न सक्दैनौँ, अपाङ्ग हो, ऊ अपाङ्ग हो।
हजुर, हो हो।
एउटा खुट्टा उसले नसक्ने, एउटा खुट्टा अलिकति कमजोर उसको थियो, तर उसले बोकेको भारी हामीले पनि बोक्न सक्दैनथ्यौँ। उसले रुख चढेको रुख हामी चढ्न नै सक्दैनथ्यौँ। उसले गएको पखेर के अरे भिरमा हामी घाँस काट्न जान सक्दैनथ्यौँ। त्यति चाहिँ उसको अपाङ्ग भए पनि त्यति चाहिँ बलियो त्यति। मेरो माइतको पनि एकै ठाउँको दिदीबहिनी, घरमा पनि हाम्रो आफ्नो आफन्त।
भनेपछि तपाईँलाई अनुमान गर्दाखेरि जतिको उहाँले घरायसी काम गर्न सक्नुहुन्थ्यो कृषि लगायतका कुराहरूमा, त्यति तपाईँहरू उहाँसँग कम्पेयर गर्दा फितलो पर्नुहुन्छ भन्ने तपाईँको बुझाइ होइन? र जुन घटना घट्यो त्यो घटनास्थलमा जाँदा जसरी वडा अध्यक्षज्यूले चाहिँ उहाँ अपाङ्ग भएकै कारण पहिरोबाट लडेर चाहिँ मृत्यु भयो भन्नु चाहिँ यो गलत हो।
हजुर, त्यस्तै दबाइराखेका छन्, यो चाहिँ होइन।
यो ठुला बडाहरूले तपाईँहरूले बनाएका अध्यक्ष जसलाई हिजोका दिनमा तपाईँहरूले भोट दिएर जिताउनु भयो, उहाँहरूले गैर जिम्मेवार कुरा गर्नुभएको छ र तपाईँको विषयमा नभएर ठुला माछाहरूको संरक्षणमा बोलिरहनु भएको छ र उहाँहरूलाई बचाउ गर्ने काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर, त्यो हो, त्यही हो मेरो चाहिँ।
तपाईँको बुझाइ त्यही हो, तपाईँका भनाइ त्यही हुन्। र जस्तो होइन, उहाँले लामो समयदेखि घरायसी काम होइन, विभिन्न घाँसपात लगायतका कुराहरूमा निरन्तर काम गर्ने र परिवारलाई जसोतसो होइन आफ्ना बच्चाहरूलाई हेर्ने र गाईबस्तुको हेरविचार गर्ने लगायतका काम उहाँ घरायसी निरन्तर काम गर्दै आउनुभएको थियो विगत लामो समयदेखि होइन।
हजुर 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 हजुर।
अब निरन्तर हेरिरहँदा घटनास्थलमा तपाईँ स्वयं पनि जानुभएको थियो, त्यहाँको अवस्था कस्तो थियो?
त्यहाँको अवस्था भन्दाखेरि अब त्यहाँ चाहिँ अब मैले देख्दाखेरि चाहिँ भर्खर एउटा डोको र चप्पल नाम्लो भेटाइयो, त्यसरी खोतालिरहेको रहेछ।
कसले खोतालेर आएको
हजुर, मान्छेले
थियो? स्थानीयवासीहरूले, आफन्तहरूले खोतालेर आएको थिए या जनप्रतिनिधिहरूले खोतालेर आएको थिए?
हजुर खोतालिरहेको, हजुर खोतालिरहेको। अब साबेल लगाउने ठाउँमा साबेल लगाएको छ, मान्छेले खोताल्ने ठाउँमा खोज्दा यस्ता यस्ता ढुङ्गा पनि हालिराखेको रहेछ। त्यो ढुङ्गा
कत्रा कत्रा थिए ढुङ्गा?
त अहिले भर्खर हेर्न जाने हो भने म अहिले भर्खर देखाइदिन सक्छु।
भनेपछि भोलि त्यो स्थलगत जाउँला, कुन कुन ढुङ्गाले पुरिएको थियो त्यो प्रष्ट देखाउनु होला।
हजुर, त्यो यता त्यो पल्टाएको ढुङ्गा जति जम्मै त्यहाँ रहेछ। यस्तो घोप्टो घोटो परिराखेको रहेछ, जो आफै सुतेको जस्तो।
ए, टाउको तल थियो, खुट्टा माथि थियो, कस्तो अवस्थामा थियो तपाईँले?
खुट्टा यता, खुट्टा यता, मुन्टो यता,
ए ए ए ए हजुर हजुर हजुर,
टाउको यता, पूर्व टाउको, खुट्टा पश्चिम फर्किराखेको त्यस्तो अवस्था। उसको चाहिँ हात त गाङ्ग्रो गुङ्ग्रो परेर अब भाँची टुक्री भइसकेको,
ए, टुक्रा टुक्रा परेको थियो सबको अवस्था हेर्दा,
हात टुक्रेर छुटेको थिएन, अब टुक्रेर त होला नि, अब टुक्रेकै हो त्यो।
जे होस् डल्लो परेको अवस्थामा हुँदा हजुर ए ए
रगतहरू जम्मै थियो, रगतहरू सबै थियो हजुर।
रगतहरू बगेको, टाउको फुटेको अवस्थामा थियो।
टाउको त प्याचेकै थियो हजुर, प्याचै थियो टाउको।
ए ए ए ए
अनि त्यो डोजरको त्यो बकेटमा नि रगत थियो,
ए तत्काल तपाईँहरू जाँदा बकेटमा रगत।
बकेटमा रगत थियो। तत्काल भर्खर खोताली राखेर त म त पुगिहालेको।
कतिजना पुग्नु भएको थियो तपाईँको परिवारबाट?
त्यतिखेर पुलिस र हामी साथसाथै पुगेको हजुर।
साथसाथै त्यहाँ चाहिँ को को थिए तपाईँ जाँदा?
त्यहाँभन्दा अगाडि उसको जेठानी गोरु लिएर जाँदै रहेछ, त्यहीँ पुग्या रहेछ।
अनि त्यहाँ त अनि फेरि त्यो अम्बिर भन्ने रिकट होला, अम्बिरको दुवैजना उहाँ बेसीबाट अब गाउँ त आउन पर्यो नि, त्यहीँ न अब थकाइ मार्न पर्यो चौतारामा, त्यहाँ बस्यो। अम्बिरको दुवैजना पनि थियो।
उहाँहरू र तपाईँहरू त्यहीँ भेट भयो।
हामी चाहिँ यताबाट लो हिँडिरहेको भारी बोकेर आएको, हिँडिरहेको मान्छे अब पुर्यो रे भने सुनेपछि हामी दौडेर गएको।
तपाईँहरूलाई कसले जानकारी दियो?
हजुर,
पुरिएको जानकारी कसले दियो?
अब खै अब गाउँघरमा त अब त्यो त यसै भन्न सकिनँ, हल्ला चलेर गएको हामी, हल्ला चलेर गएको।
हो हल्ला चल्यो र दौडिनु भयो। हजुर। तपाईँ जाँदा लगभग कतिजना हुनुहुन्थ्यो त्यहाँ?
जाँदाखेरिमा त्यहाँ
केही अनुमान?
त्यो पनि मैले अब यसै भन्न सक्दिनँ सर।
हो, अवश्य पनि तपाईँको त अब आफ्नो होइन आफन्त त्यो अवस्थामा छ, को कतिजना छ भन्ने कुरा त भएन, तर पनि हेर्दाखेरि धेरैजना हुनुहुन्थ्यो कि केही मात्रामा हुनुहुन्थ्यो, के भन्नुहुन्छ?
हजुर, अब त्यहाँ 3-4वटा बाइक पनि थियो, 3-4वटा बाइक पनि थियो।
अह अह हजुर।
अनि त्यहाँ त्यो अब अम्बिरको दुवैजना थियो। अनि त्यहाँ त्यो गोठालो जाने अब साइली दिदी हुनुहुन्छ। अनि त्यहाँबाट यहाँबाट हामी कतिजना गएको, 6-7 जना गएको थियौँ। भर्खर
ए ए
खोसरेर निकाल्दै थियो। हजुर।
त्यसपछि मात्रै उनीहरू चाहिँ हेर्न आएर कता होला भनेर पिरियडमा अनि 2 नम्बर वार्डको वार्ड अध्यक्ष हाम्रो प्रहरी चौकीको जुन सुरक्षाकर्मी साथीहरू गएपछि खोतलेर हेर्दा त्यो चाहिँ पुरिएको अवस्थामा देखियो। र त्यो घटनाले के भन्छ भने त्यो माटो आफै झरेर, त्यो चाहिँ मान्छे लडेर अनि आफै माटो झरेर त्यो पुरिएको चाहिँ होइन, किनभने ठ्याक्क मान्छेलाई चाहिँ जति उसको शरीरको त्यो लम्बाइ चौडाइ छ त्यसमा ठ्याक्क पुग्ने जमिनमा युज गरिएको छ अनि माटो हालिएको छ, त्यो माथि ढुङ्गा छ, ढुङ्गामाथि फेरि माटो छ। अनि अब दुर्घटना नै हुँदा त चिजहरू छ्यार्र ब्यार्र हुन्छ, सबै चिजहरू ठ्याक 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 मिलाएर राखेको देखिन्छ अनि चाहिँ त्यो ठ्याक्क त्यति मात्रै पुरेको देखिन्छ। माटो आफै खस्दा त जथाभावी खस्छ, त्यसको चाहिँ माथिको त्यो खस्ने त्यसको भोल्युम हेरेर त्यसको थुप्रोहरू चुल्लिँदै जान्छ, माथि त सानै थुप्रो भयो भने अलिकति चुचो देखिन्छ अनि त्यो चाहिँ के छ भन्दा अलिकति सम्म परेको अवस्था।
हजुर।
त्यो चाहिँ म चाहिँ खनिसकेपछि पुगे हो, त्यो नखन्दै चाहिँ म पुगेको होइन। नखन्दै पनि अलिकति त्यो चाहिँ प्राकृतिक रूपमा माटोको थुप्रो ढुङ्गा झर्दा कसरी रहन्छ त्यस्तो नभइकन अलिकति कृत्रिमता त्यहाँ देखिएको हुँदा पुरिएको भन्ने हामीलाई धेरै आशंका छ।
जस्तो त्यहाँ खाल्डोको कुरा गरौँ होइन, जस्तो त्यसको केही छेउछाउमा होइन हेर्दाखेरि पनि देखिँदैन र तत्काल त्यो खाल्डो पनि बनाइएको जस्तो देखिन्छ एउटा कुरा।
हजुर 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 त्यसको अब हजुर
अब तत्काल तपाईँले भने जस्तो भोलि अनुसन्धानका पाटोहरू विज्ञहरूले त्यसलाई पुष्टि गर्नुहोला, तर हामीले हेर्ने नाङ्गो आँखाले डाइरेक्ट हेर्दाखेरि त्यहाँको दृश्यलाई प्रष्ट हामीले पष्ट्याउन सकिन्छ भन्ने तपाईँको बुझाइ हो।
हजुर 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 हो हो
र जस्तो त्यहाँ काम गर्ने मजदुरहरू होइन कतिजनाको सङ्ख्यामा थिए र उनीहरू अहिले यहीँ छन् कि कोही फरार भए अवस्था छ कि या के छ, यो बुझिरहनु भएको छ के छ?
हजुर। त्यही मजदुर चाहिँ कुनै दिन धेरै देखिन्थ्यो, कुनै दिन कम, एक्ज्याक्टली मैले गनेको चाहिँ छैन। त्यो पर्खाल लाउने काम भइरहेको हुँदा अब त्यो निर्माण कार्य अलि पर्खाल चाहिँ धेरै लगाउने बेलामा 20-30 जना नै जम्मा हुने, अब त्यो चाहिँ कति लगाउनु पर्थ्यो त्यसमा कम पनि लेबर प्रयोग गर्ने त्यो देखिन्थ्यो। हामी त्यहाँ अनुगमन जाँदा त्यो दिन ठ्याक्कै कति हुनुहुन्थ्यो मैले सोधेको छैन र उहाँहरू त्यो खासखुस कुरा गर्ने क्रममा चाहिँ 4 जना जति हुनुहुन्थ्यो अरे।
चारजना। र अन्य जस्तो अन्य दिनहरूमा अन्दाजी गरौँ न होइन, 2-4 जना, 5-7 जना, 10 जनाको सङ्ख्यामा लगभग यति हुन्थ्यो होला भन्ने केही?
हजुर, 4 जना जति। हजुर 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 त्यो हजुर काम गर्ने र लगाउने त्यो चाहिँ अब सबै खाले काम गर्ने मान्छे 15-20 जना देखिनुहुन्थ्यो त्यहाँ अन्य दिन पनि।
हजुर, जस म्याक्सिमम् कहिलेकाहीँ सबभन्दा धेरै र कमको मात्रामा हुँदा 10 भन्दा माथि र 20 भन्दा मुनि चाहिँ हुन्थे र त्यो दिन 4 जना मात्रै देखिएको अवस्था छ।
हजुर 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 हो 10-15 हो 10-15 जना देखिनु। त्यो दिन चाहिँ त्यो घटना घटेर जुन अपरेटर गइसके पछाडि त्यहाँ चाहिँ 3-4 जना बाँकी हुनुहुन्थ्यो अरे लेबर।
जस्तो एउटा कुरा अब तपाईँका भनाइअनुसारै हामी जाँदाखेरि पनि अब प्रश्न हामीले पार्न सकेनौँ होइन, तर पनि तपाईँका बुझाइअनुसार तपाईँले हेरे बमोजिमका कुराहरू गर्दाखेरि होइन, जस्तो ड्राइभरले जुन चालक छन्, डोजर चालक, उनले नम्बर प्लेट शुद्ध गायब गरेर जाँदासम्म त्यो कसैलाई पनि खबर नगर्ने त्यहाँ भएका मजदुरहरूको पनि त कतै न कतै संलग्नता त देखिएको जस्तो भयो नि त होइन, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर हजुर।
होइन, त्यो विषयमा अब उहाँहरू आफै कहाँ हो, मान्छे गाड्यो पुर्यो भनेको छ, गाडीमा आउने मान्छेले भने सुने हामीले भने भन्नुहुन्छ अरे उहाँहरू होइन।
हजुर, ओहो, हजुर।
उहाँहरू मजदुरसँग मेरो प्रत्यक्ष भेटघाट भएको छैन, कुराकानी भएको छैन, उहाँहरू आफै अननोन जस्तो देखिनुहुन्छ। त्यस पछाडि तपाईँहरूलाई चाहिँ कसले भने र भने गाडीमा जाने प्यासेन्जरले भने सुने हामीले त गाडी कट्यो त्यही भएर यता हेर्न आयो भन्नु पऱ्यो। अब त्यहाँ चाहिँ फर्स्टमा जो पुग्नुभयो कता गाडीमा मान्छे के उहाँहरूले कुरा गरिरह सुन्दा अब उहाँहरू त्योभन्दा हामीलाई पनि थाहा छैन, त्यही भएर कता हो भनेर हेरिरह भन्ने कुरा गर्नु पऱ्यो। अब कता हो त भनेर अब यता आऊ त खोजौँ भन्दा नि अन्कनाउनु पऱ्यो उहाँहरूले। त्यसले गर्दा अब संलग्न थियो या थिएन, अब संलग्नता भएको भए त केही न केही संलग्न भएको मान्छेले कता होला के होला भनेर हेर्नुहुन्थेन कि अननोन नै हुन पनि सक्छ, किनभने अपरेटरले आफ्नै सुरले काम गरिरहेको हुन्छ, उहाँहरू वाल लगाइरहनु भएको थियो, त्यतातिर ध्यान नगए नि हुनसक्छ। आफ्नो आफ्नो सुरले काम गर्ने मान्छेहरू अब खन्नीले खनिरह्यो, वाल लाउनेले लगाइरहेको हुनसक्छ। अब त्यसमा चाहिँ अब ठ्याक्कै थाहा नभएको कुरालाई के छ भन्ने कुरा चाहिँ भन्न सक्ने अवस्था भएन।
जस्तो आज निकै हङ्गामा भयो भन्ने कुरा भयो होइन, स्थानीयहरूले आक्रोश पोख्नुभयो, त्यसमा तपाईँलाई पनि ढुङ्गा मुढा गर्दा चोटपटक लाग्यो भन्ने कुरा छ, कतिको सत्य हो र के भइराखेको अवस्था?
हजुर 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 हजुर। होइन, मलाई त्यस्तो ठुलो चोटपटक लागेको होइन, त्यस्तो ठुलो ढुङ्गामुढा गरे पनि होइन।
हजुर,
भिडमा अलिकति जुन पीडा छ घर परिवारलाई, हामी सिङ्गो समाजलाई, त्यस पछाडि गएर हामी सबैलाई पीडा छ। घटना चाहिँ असाध्यै अकल्पनीय भयो होइन। जुन घटना जसरी प्राकृतिक रूपमा हुनुपर्ने थियो अप्राकृतिक भयो, अमानवीय ढङ्गबाट भयो। अनि सबैको एउटै माग के भने पहिला त्यो अपरेटरलाई समातेर ल्याउनुपर्छ, अपरेटर नल्याउन्जेल सम्बन्धित ठेकेदारहरूको हो, उहाँहरू चाहिँ प्रहरीको नियन्त्रणमा रहनुपर्छ। त्यो नभएसम्म तपाईँहरूको त्यहाँ छलफलको टुङ्गो त्यो आएन भने हामी मान्दैनौँ भन्ने सबैको साझा धारणा थियो। जुन पीडित परिवार लगायत आम समुदाय उहाँहरूको त्यो धारणा थियो। त्यसमा चाहिँ अब उहाँहरूको बुझाइ कम भएको हो। हामीले चाहिँ अहिले चाहिँ जुन लास चाहिँ राखिरहेछौँ हाम्रो यहाँ सलेन्टर पिएचसीमा, त्यहाँ चाहिँ आधुनिक जुन एउटा शवलाई व्यवस्थित गर्ने चिस्यान पनि नभएको, जुन डिफ्रिजहरू नभएको, त्यसले गर्दा प्लास्टिकमा प्याक गरेर 3 दिन भइसक्यो। त्यसलाई चाहिँ अझै त्यहीँ राखिराख्दा हामीले पोस्टमार्टमबाट जुन चाहिँ प्रमाणहरू पाउनुपर्ने थियो त्यो प्रमाण नै नष्ट होला। त्यसकारण हामी पहिला पोस्टमार्टमको चाहिँ प्रोसेसमा जाउँ अनि पोस्टमार्टम गरिसके पछाडि तपाईँहरूको चित्त बुझेन भने, घर परिवारको चित्त बुझेन भने हामी लास नबुझ्न पनि सक्छौँ, त्यस पछाडि फेरि बसौँला। तर अहिले लासलाई नै पोस्टमार्टम नगरिकन बस्दा हामीले भोलि खोजेको प्रमाणहरू पनि भेट्न नसक्ने अवस्था हुन्छ, ड्यामेज हुन्छ। त्यसले गर्दा लास चाहिँ पोस्टमार्टम गर्नुपर्छ भन्दा उहाँहरूले अब यति भएपछि सकियो, यो कुराहरू चाहिँ झिसमिस हुन्छ, हामीले न्याय पाएनौँ भन्ने बुझेर त्यो गर्नुभएको हो। पछि राम्रोसँग बुझाएपछि उहाँहरू कन्भिन्स हुनुभयो। खासै मलाई त्यत्रो ठुलो चोटपटक लागेको होइन, सानो ढुङ्गा आएर लागेको थियो। मलाई कुनै एकदम म स्वस्थ छु।
अहिले तपाईँ स्वस्थ हुनुहुन्छ? हजुर, जस्तो अब तपाईँ यो उमेरकी पनि हुनुहुन्छ, अब एकदमै सभ्य र सिधा पनि हुनुहुन्छ,
हजुर।
हजुर,
तपाईँले बोलेका हरेक शब्दहरू एकदम पवित्र पानी जत्तिकै हामीलाई लागिरहेछ। त्यसै कारणले त्यहाँ तपाईँ हुँदाखेरि तपाईँको कानले सुनेका कुराहरू के के कुरा चलिरहेको थियो, के भन्दै चाहिँ सब निकालिराखेको अवस्था थियो, प्रहरीले के भन्दै थियो, के कुरा चल्यो त्यहाँ?
त्यहाँ चाहिँ मेरो त अब एउटा बहिनी हो, त्यो बहिनी चाहिँ मेरो घाँस काटेर आउँदाखेरिको बहिनी जिउँदै अवस्थामा मारेको हो, जिउँदै अवस्थामा मारेको हो त्यो।
अवश्य तपाईँको भनाइ त हामीले बुझ्यौँ,
11 बजे घरबाट निक्लेर गएको छ, बालबच्चा खाना खुवाएर पढाइमा नि पठायो, बुढोलाई नि गोठालो पठायो, आफूले नि खाना खाएर यति घाँस काट्न त जानु पर्यो, हामी त किसानी हो, किसानी।
होइन, त्यो त हामीले बुझ्यौँ। अलिकति सुन्नु न, अलिकति प्रश्न यो गरिदिनुहोस्।
हजुर
जस्तो त्यहाँ निकालिरहेको थियो होइन, हात खुट्टा हातहरू भाँचिएको अवस्थामा थियो, टाउको पनि फुटेको अवस्थामा थियो, तपाईँका प्रष्ट ती आँखाहरूले देखे होइन, यो कुनै बनावटी कुरा पनि होइनन् होइन, प्रष्ट देखेका कुरा हुन्।
हजुर, होइन होइन होइन,
तर सोही समयमा जस्तो तपाईँलाई मैले सोध्न खोजेको कुराहरू, त्यहाँ अन्य व्यक्तिहरूले के कुरा गरिरहेथे त्यो चाहिँ प्रष्ट भएन। जस्तो तपाईँले त प्रष्टै भइहाल्नुभयो कि पुरेको हो, मारेकै हो होइन, मेरो आफन्तलाई त्यो अवस्थामा पुर्याइएको हो र डोजरमा पनि रगत थियो हैन, ब्लडका कुराहरूले यावतका कुराले गर्दाखेरि चाहिँ प्रश्नै मारेको हो, मृत्युको मुखमा पुर्याइएको हो भन्ने प्रश्नै भयो हैन, हत्या नै गरिएको हो भन्ने पनि प्रश्टै भयो तपाईँका भनाइअनुसार।
हजुर हजुर हजुर।
जस्तो मैले तपाईँसँग बुझ्न खोजेको कुरा, त्यहाँ केही व्यक्तिहरू पनि थिए, प्रहरी पनि थियो भन्ने कुरा भयो। उनीहरूले तत्काल हेर्दाखेरि चाहिँ केही कुरा त गरे होला नि, त्यो विषयमा के भन्नुहुन्छ? के के कुरा गरेका थिए?
प्रहरी र हामी त सँगै एउटै साथ साथमै गएको हजुर। हामी पनि दौडेर जाँदैछौँ, यस्तो घटना भयो यहाँ भनेर हामीले खबर सुनिहाल्यौँ। हामीले खबर सुन्दाखेरिमा अब त्यहाँबाट हामी दौडेर जाँदाखेरि अलि अलि।
होइन, मैले अलिकति तितो कुरा पनि गरौँ होइन।
हजुर
यहाँ राजनीति घुसिरहेछ, कता कता राजनीतिको गन्ध आइरहेको छ। एउटा गरिब दुखी पीडितलाई न्याय दिनु त कहाँ हो कहाँ, अब यसलाई राजनीतिकरण गरिराखेको छ भन्ने कुरा आयो।
हजुर हजुर
र जुन ठेकेदार साहबहरू हुनुहुन्छ उहाँहरू त उहाँहरूको पहुँच निकै माथिसम्म छ अरे भन्ने कुरा पनि आयो।
हजुर
र गाउँपालिकाका अध्यक्षज्यू मिलेर चाहिँ उहाँहरूसँग चाहिँ विभिन्न कामहरू गरिरहेको भन्ने कुरा पनि आयो।
हजुर
अब तपाईँ त स्वयं उपाध्यक्ष होइन गाउँपालिकाकै, यी कुराहरू के कतिको सत्य हो प्रश्न गरिदिनुहोस् न।
हजुर। होइन, यस्तो रह्यो, घटनामा राजनीतिकरण भयो भन्ने कुरा अब त्यो व्याख्या र विश्लेषण गर्नेको विवेकमा भर पर्ने कुराहरू हुन् होइन। व्यक्तिले आफूलाई मनमा लागेका कुराहरू भन्न पाउनुहुन्छ र भन्दा उहाँहरूले बोलिरहेको कुरा कति चाहिँ सत्य तथ्य रहने, कति विवेकपूर्ण रहने भन्ने कुरा फेरि हामीले छुट्याउनु पनि पर्ने हुन्छ। अब नेपालमा चाहिँ कस्तो भइदियो भने कुनै घटना जुन एउटा परिघटनाहरू घटिसके पछाडि ठ्याक्कै लएर जसलाई पनि राजनीतिमा जोडिदिने, अनि त्यो राजनीतिमा जोडिदिनुको कारण भनेको त्यहाँ त समाजमा त कुनै न कुनै मान्छे एउटा न एउटा राजनीतिक पृष्ठभूमिको त हुन्छ नै। भोलि कुनै पनि घटनाहरू बहस छलफल गर्न जाँदा हजुर हजुर
होइन, राजनीतिको कुरा त भयो, हरेक व्यक्ति आफ्नो विचार राख्न पायो, हरेक व्यक्तिले होइन आफ्नो मनले जुन आफ्नो इच्छाले चाहन्छ त्यता हिँड्न पनि पायो।
पायो हजुर
तर गरिब दुखीमाथि चाहिँ यसरी खेलवाड गर्नु चाहिँ यो जायज होला त?
त्यो होइन। यो घटनामा कुनै पनि राजनीतिकरण भएको छैन। मैले बुझेको कुरा, मैले बुझे चाहिँ र यथार्थ मैले बुझेको कुरा भन्नुपर्दा राजनीतिकरण भएको छैन र घटना अलिकति बेगल प्रकारको घटना भएको कारणले गर्दा चासो र चिन्तन धेरैतिर गएको छ। चासो र चिन्तन धेरैतिर जाँदा भोलि यही समाजकै लागि सामाजिक सेवा गर्न भनेर आउनुभएका राजनीतिक गर्ने विभिन्न दलका नेतृत्व गर्ने वर्गहरू जो पनि आउन सक्नुहुन्छ कि यो पार्टी र यो ऊ पार्टी भन्ने हुँदैन। त्यो त के भने एउटा पीडित पक्षलाई न्याय दिलाउनको लागि अनि एउटा घटनाको प्रकृतिको पनि फरक भएको कारणले गर्दा के रहेछ त सुनेर वास्तविक देखेका कुराहरूमा धेरै फरक हुने हुँदा स्थलगत पनि हेरौँ, वास्तविक कुराहरू पनि पत्ता लगाउँ र यसको ठेट अवस्था चाहिँ के रहेछ भनेर हेर्नको लागि त सबै दलका नेतृत्व गर्ने महानुभावहरू आउन सक्नुहुन्छ। को आयो को आएन भन्दा पनि यसमा राजनीतिकरण छैन। हामी सबैको एउटै आवाज के हो भने यो चाहिँ पीडित परिवारले हदैसम्मको न्याय पाउनुपर्छ र जसले चाहिँ यति जघन्य आपराधिक घटना घटाए उसले हदैसम्मको कानुनी कठघरामा ल्याउनु पर्छ भन्ने कुरामा हामी लागेका हो। राजनीतिकरण कसैले पनि गरेको जस्तो मलाई चाहिँ लाग्दैन।
अवश्य पनि जस्तो तपाईँ आज यो अवस्थामा हुँदाहुँदै पनि यो रातिको समयमा तपाईँले समय दिनुभयो, पीडितका लागि प्रश्न पार्ने एउटा मौका पनि दिनुभयो होइन।
हजुर हजुर
अध्यक्षज्यूकै कुरा गर्नुपर्दा हामी अध्यक्षज्यूसँग पनि प्रश्न भेटेर यी जवाबहरू मागौँला होइन।
हजुर।
तर तपाईँका भनाइअनुसार अध्यक्षज्यूले सही काम गरिरहनु भएको छ र पीडितले अवश्य न्याय पाउँछ। यदि न्याय नपाएमा तपाईँहरू जस्ता अभिभावक जनप्रतिनिधिहरूको चाहिँ भोलि होइन तपाईँहरूको मूल्याङ्कन गर्ने पनि स्थानीय वासीहरूले पक्कै पनि छन्। यो कुरा प्रष्टै बुझ्नु भएको छ नि यहाँहरूले।
यस्तो रह्यो। अब यो अध्यक्षज्यूले सही कुरा गरिरहनु भएको छ कि छैन अथवा वार्ड अध्यक्षहरूले गर्नु भएको छ कि छैन अथवा कुनै राजनीतिक नेतृत्व लिने मान्छेले लिनु भएको छ कि छैन भन्ने कुरा व्यक्ति विशेषमा भर पर्ने कुरा भयो र हरेक मान्छे फरक हुन्छ, आफआफ्नो जिम्मेवारी आफआफ्ना हुन्छन् होइन। अब अध्यक्षज्यूले के भन्नुभयो के भन्नु भएन होइन, त्यो कुरालाई उहाँको कुरा राइट र रङ भन्ने कुराहरू म त्यता नगइकन जुन हजुरले भन्नुभयो नि, अब त्यसमा चाहिँ अध्यक्षज्यूको कुरा ठिक छ, त्यसमा हामी सहमति छौँ, राजनीतिकरण छैन भन्ने कुरामा पनि यहाँ चाहिँ राजनीतिक जुन एउटा कलर लगाउने कुरा काम जहाँबाट भइरहेछ त्यो चाहिँ हुँदै होइन। अध्यक्षज्यूको इन्टरभ्यू मैले त खासै सुन्न पनि भ्याएको छैन, 3 दिन भयो यसमै छ, यसमा मैले खासै समाचारहरू सुन्ने अवसर पनि पाएको छैन। मैले सुनेको छु उहाँले चाहिँ यसो भनेर दिनुभएको छ, के आधारमा दिनुभयो भनेर मलाई पनि सोध्नु भएको छ। अब त्यो त उहाँले भन्नुभएको कुरा मसँग प्रष्टीकरण लिने कुरा होइन, उहाँसँगै लिने कुरा हो होइन, सम्बन्धित व्यक्तिसँग लिने कुरा हो।
हजुर, अवश्य, हजुर हजुर।
त्यसले गर्दा यदि कोही कसैले राजनीतिकरण गर्ने प्रयास गरेको भए पनि त्यो गलत हो, हामीले गर्नु हुँदैन। न्याय र अन्यायलाई असाध्यै निष्पक्ष ढङ्गबाट छुट्याएर अझै भन्नुपर्दा अझै समाजको निम्न आर्थिक अवस्था, उत्पीडित जुन एउटा लक्षित वर्ग भनौँ एकमुष्टमा भन्नुपर्दा उहाँहरूको पक्षमा हामी सबैले एकदमै न्यायपूर्ण ढङ्गबाट लाग्नुपर्छ। किनभने उहाँहरूको त कस्तो हुन्छ भने परेका अन्यायपूर्ण कुरालाई पनि स्पष्ट भन्न सक्ने अवस्था पनि रहँदैन, जसले जे भन्दै पनि पत्याउने। त्यहाँमाथि सरस्वती कुमाल बहिनीकै कुरा गर्दा त उहाँ एक प्रकारले असाध्यै सिधा मान्छे, असाध्यै सिधा, त्यस्तो अन्य कुराहरू पनि नजानेको, उहाँको छोराछोरी पनि त्यही प्रकृतिको हुनुहुन्छ। जस्तो तपाईँहरूको माग के हो भन्नुहोस् भनेर एसपी साहबले प्रश्न धेरै पटक सोद्धा पनि उहाँहरूले आफ्नो कुराहरू राख्नै सकिरहनु भएको छैन भने एउटा मान्छे मरेर गइसक्यो, अर्को परिवार पीडित परिवार त्यति चाहिँ निर्दोष छ, उसले आफ्ना चाहिँ भएको अन्यायका कुराहरू पनि दुई कुरा नै उसले प्रष्टसँग भन्न सक्दैन भने त्यस्तो परिवार र त्यो समाजभित्र राजनीति गरेर त हामी राजनीतिक नेतृत्व गर्ने मान्छे त कसरी अगाडि बढ्न सक्छौँ र हामी अनि कसरी जुन जनताले चाहिँ भोट दिएर यत्रो जिम्मेवारी दिएर पठाएको मान्छे हामी यति धेरै गैर जिम्मेवारीपूर्ण भयौँ भने त भोलिको दिनमा हामीले यो समाजमा समाजसेवा गर्छु भनेर, जनताको सेवा गर्छु भनेर त्यसमा पनि एउटा लक्षित वर्गलाई चाहिँ एकदम हरेक राजनैतिक, आर्थिक, सांस्कृतिक, धार्मिक, शैक्षिक हरेक अवस्थामा अगाडि बढाउँछु भन्ने हाम्रो नारा त फेल भइहाल्यो नि, हामी त समाजमा जान सक्ने अवस्था हुँदैन। त्यसकारण त्यो चाहिँ कुनै पनि अन्यायलाई ढाकछोप गर्न हामी लाग्दैनौँ र न्याय दिलाउनको लागि हामी अन्तिम हत्कण्डा प्रयोग गरेर अन्तिम अवस्थासम्म लागिरहन्छौँ सरस्वती कुमालको परिवारलाई।
अवश्य पनि यस रातको समयमा जुन समय दिनुभयो, आज सम्पूर्ण दर्शक समक्ष प्रश्न पार्ने जुन मौका दिनुभयो, यहाँलाई धन्यवाद। हस्, नमस्ते।
धन्यवाद, यहाँलाई पनि नमस्ते। सम्पूर्ण प्राइम टेलिभिजन परिवारलाई मेरो धेरै धन्यवाद छ।
दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ, साथै सरस्वती 45 वर्षीय सरस्वती कुमालको विषयमा हामीले निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। साथै उहाँ हुनुहुन्थ्यो गाउँपालिकाकी उपाध्यक्ष, जो प्रष्ट उहाँका भनाइहरू हामीले राखिसकेका छौँ। साथै गाउँपालिकाका अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ। सम्बन्धित निकाय सम्बन्धित ठाउँसम्म गएर सकेसम्मको जवाब माग्ने प्रयास गर्नेछौँ। साथै पीडितको गुनासो के छ उहाँहरूसँग पनि प्रष्ट कुराकानी गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।